Okay, good evening everybody. आज चाहिँ हाम्रो एमबिएस थर्ड सेमेस्टरको क्यास फ्लो स्टेटमेन्टको, यस क्यास फ्लो स्टेटमेन्टको क्लास नम्बर 5 होइन, आज क्लास नम्बर 5 हो। सो हामीले यो क्लासमा के के गर्यौँ भनेपछि सुरुको दुईटा क्लास हामीले पुरै टोटल बेसिक गऱ्यौँ है, बेसिक्स पुरा क्लियर गऱ्यौँ, बेस स्ट्रङ गऱ्यौँ र थर्ड क्लासमा चाहिँ हामीले cash flow with direct method गरेको थियौँ र हिजोको क्लासमा चाहिँ cash flow with indirect method एकदम मजाले गरेको थियौँ होइन। डाइरेक्ट मेथडबाट पनि एकदम मजाले बुझेर गरेको थियौँ र इन्डाइरेक्ट मेथडबाट पनि हामीले एकदमै मजाले बुझेर गरेको थियौँ। यदि कसैले त्यो हेर्नु भएको छैन, हेर्नुहोस्, नबुझेको कुरा ड्याङ्गै सोध्नु होला होइन, सिधै सोध्नु होला डाइरेक्टली। ओके, सो अब आज चाहिँ हामीले नर्मली एउटा क्यास फ्लो डाइरेक्ट मेथडबाट र इन्डाइरेक्ट मेथडबाट कसरी बन्छ भनेर कुरा गऱ्यौँ र क्यास फ्लो बनाइन्छ किन त्यो डिटेलमा डिस्कसन सुरुकै दुईटा क्लासमा हामीले गरिसकेको थियौँ है। र आज चाहिँ कुनै पनि कम्पनीको एनालाइसिस गर्न कसरी गर्ने होइन, कुनै पनि कम्पनीको क्यास फ्लो हेरेर यो कम्पनी कस्तो छ, यो कम्पनीको भविष्य कस्तो हुन सक्छ, यो कम्पनीको पास्ट कस्तो रह्यो होला, त्यो कुराहरू छर्लङ्गै गर्नेछौँ। ओके, सो आज चाहिँ जेनरली चाहिँ हामीले के गर्न सिक्नेछौँ त, एनालाइसिस गर्न सिक्नेछौँ। र हाम्रो इक्जाममा 60% भनेको एनालाइसिसको मार्क्स हुन्छ। ओके, जस्तै 30 मार्क्सको क्यास फ्लो स्टेटमेन्ट आयो भने 12 देखि 14 मार्क्स चाहिँ क्यास फ्लो बनाउने मार्क्स हुन्छ र बाँकी 16, त्यो कति 16 मार्क्स चाहिँ तपाईँको एनालाइसिस गर्ने होइन, त्यो क्यास फ्लो हेरेर के बुझ्नुभयो त्यो एक्स्ट्रा क्वेसनहरू सोध्छ तिनीहरूले है। सो त्यो एनालाइसिस गर्न सिकौँ। आज चाहिँ इम्पोर्टेन्ट पार्ट छ र रमाइलो पार्ट छ। सो यो क्यास फ्लो स्टेटमेन्ट भुल्नुहोस् एकचोटि है, एकचोटि भुल्नुहोस्। म तपाईँहरूलाई तिनवटा सिनारियो दिन्छु। जस्तै यो क्यास फ्लोको हामीले डाइरेक्ट मेथड र इन्डाइरेक्ट मेथड होइन, क्वेसन यो गरेको थियौँ हामीले ग्रुप नम्बर ए को है, क्वेसन नम्बर 2021 को क्वेसन गरेको थियौँ, 30 मार्क्सको जुन चाहिँ आएको थियो है, 2021मा 30 मार्क्सको जुन आएको थियो त्यो क्वेसन हामीले गरिरहेको थियौँ। यही क्वेसनको डाइरेक्ट मेथड र इन्डाइरेक्ट मेथड, यो हामीले डाइरेक्ट मेथडबाट गरेको होइन र इन्डाइरेक्ट मेथडबाट यहाँ हामीले इन्डाइरेक्ट मेथडबाट गरेको। सो आज डाइरेक्ट मेथड इन्डाइरेक्ट मेथड हाम्रो सक्यो। अब फेरि अर्को क्वेसनमा गर्छौँ, सक्यो भन्नाले होइन अर्को क्वेसनमा फेरि गर्छौँ। तर यसमा चाहिँ यहाँ हेर्नुहोस् है, जस्तै यहाँ मार्क्स हेर्नुहोस्, मार्क्स है, त्यसपछि हामीले कुरा गरौँ। यहाँ हेर्नुहोस्, सुरुको 12 मार्क्स छ, 1 नम्बर यहाँ cash flow from operating activities, investing activities र फाइनेन्सिङ एक्टिभिटिज बनाउनुहोस् भनेर भनेको छ। यसको कति मार्क्स छ, कति मार्क्स छ यसको? 12 मार्क्स छ होइन। त्यसपछि टोटल मार्क्स कति छ? 30 मार्क्सको छ। 30 मार्क्समा 12 मार्क्स मात्र छ। यो तिनवटा बनाउने, यो तपाईँले आफ्नो हिसाबले बनाउन सक्नुहुन्छ, डाइरेक्ट मेथड इन्डाइरेक्ट मेथड। यदि क्वेसनमा तोकेर भनेको छ कि यही मेथडबाट बनाउनुहोस् भनेपछि त्यही मेथडबाट बनाउनु होला, तर जेनरली तोकेर दिएको हुँदैन है। त्यही भएर चाहिँ जुन मेथड तपाईँलाई सजिलो लाग्छ त्यो मेथडबाट बनाउँदा हुन्छ है। ओके, त्यसपछि हेरौँ अर्को कुरा के सोधेको छ, comment on operating, investing and financing activities भन्नाले कमेन्ट गर्नुहोस्। यो जे जे हामीले निकालेको छौँ होइन, cash flow from operating activities 1,50,000 निकालेको छौँ, cash flow from financing activities -3,70,000 निकालेको छौँ र इन्भेस्टिङ एक्टिभिटिज माथिको र cash flow from financing activities 2,70,000 निकालेको छौँ होइन। यो यसमा कमेन्ट गर्नुहोस् भनेर भनेको छ। सो तपाईँको एनालाइसिसको पार्ट मागेको छ र यसको लागि हामीलाई के जान्नुपर्छ त, कुनै पनि बिजनेसको एनालाइसिस गर्न जान्नुपर्छ है। सो छोडौँ यो क्यास फ्लो, एकछिनको लागि क्यास फ्लो बिर्स्यौँ होइन, एकछिनको लागि बिर्स्यौँ। म तपाईँलाई केही सिनारियोहरू दिन्छु, तिनवटा सिनारियो दिन्छु र तिनटै सिनारियोमा तपाईँले कुन कम्पनीमा इन्भेस्ट गर्ने त्यो भन्नु होला। ओके, सबैलाई मिनिङ थाहा छ, cash flow from operating activities, cash flow from investing activities, cash flow from financing activities, यो तिनवटाको मिनिङ थाहा छ होइन? कसैको आज फर्स्ट क्लास छ? कसैको आज फर्स्ट क्लास छ? फर्स्ट क्लास त छैन होला कसैको। कसैको फर्स्ट क्लास छ? फर्स्ट क्लास छ भने फेरि बुझ्नुहुन्न, त्यो हुन त बुझाइदिन्छु म होइन, तर यो अपरेटिङ, इन्भेस्टिङ र फाइनेन्सिङ त थाहा छ होला होइन? कसैको फर्स्ट क्लास छैन भने त थाहा छ होला। ओके, म त्यो एज्युम गर्छु कि तपाईँहरूले पहिलाको क्लास एटेन्ड गर्नुभएको छ भन्नाले यो थाहा छ, अपरेटिङ, इन्भेस्टिङ, फाइनेन्सिङ थाहा छ, त्यति म एज्युम गर्छु। ल, कम्पनी ए को हेरौँ है, तिनवटाको मात्र कुरा गर्छु म है। जस्तै कम्पनी ए को क्यास फ्लो भयो है, कम्पनी ए को क्यास फ्लो भयो, कम्पनी एउटै लाइनमा लेख्छु ल, एउटै लाइनमा कम्पनी ए को क्यास फ्लो भयो, कम्पनी बी को क्यास फ्लो भयो, कम्पनी सी को क्यास फ्लो भयो है। तपाईँहरूले भन्नुहोला कि कुन कम्पनीमा तपाईँहरूले इन्भेस्ट गर्नुहुन्छ। म केही डाटाहरू दिन्छु है, केही डाटाहरू दिन्छु। यहाँ cash flow from operating activities है, यो भयो cash flow from operating activities, step 1 को कुरा। स्टेप 2 मा हुन्छ, स्टेप अलिक तल लेखौँ है, 2 मा क्यास फ्लो फ्रम, एकैछिन पर्खनुहोस्, त्यसपछि हामीले डिटेलमा डिस्कसन गर्छौँ, बहुत मजा आउँछ आज। Cash flow from investing activities step 2 भयो र स्टेप 3मा मानौ यो cash flow from financing activities। अब कम्पनी ए को कति क्यास आएको छ, यो यिनीहरूको डाटा के छ, त्यो हामीले डिस्कस गर्छौँ एकैछिन। यिनीहरूको पैसा राखिदिन्छु, होइन? Cash flow from operating activities मानौ कम्पनी एमा कति भयो त? यो मानौ 5 लाख भयो। Cash flow from operating activities, म ब्लूवाला चाहिँ यो प्लस अमाउन्ट हो र रेडवाला चाहिँ नेगेटिभ अमाउन्ट हुन्छ है। 5 लाख cash flow from operating एक्टिभिटिजबाट company एले कमाएको छ है। कम्पनी बीले क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजबाट यसले 50,000 कमाएको छ, होइन? र cash flow from operating activities company सीले चाहिँ -50,000 छ। या रेडमा लेखौँ, -50,000। एकैछिनमा तपाईँहरूलाई एनालाइसिस गर्न भन्छु, म पहिला पुरा डाटाहरू लेखिदिन्छु। Cash flow from investing activities भनेको मानौ यो कम्पनीमा -4 लाख छ है, 4 लाख। र क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिजमा मानौ क्यास फ्लो फ्रम कति भयो? यो 1 लाखमा के भएको? क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिजमा मानौ यो 1 लाख छ है, र 1 लाख नै भयो है। भनेपछि यो जिरो अमाउन्ट भयो है, यता जिरो छ टोटल क्यास फ्लो है। Cash net change in cash कति छ यहाँ? Net change in cash, net change in cash यो ए को जिरो छ, लास्टमा क्यास चेन्ज भएको। Okay, net change in cash ए को जिरो छ, यो जिरो। र बी को हेरौँ, बी को cash flow from investing activities भनेको मानौ यहाँ माइनस, यो minus cash flow from investing activities भनेको -1 लाख गरौँ है। ओके, र यहाँ cash flow from financing activities भनेको यहाँ प्लस गरौँ ल, 2 लाख, 2 लाख प्लस गरौँ। ओके, सो कति भयो? 2 लाख, 2,50,000, यहाँ 2,50,000 माइनस 1,50,000 भयो, प्लसमा भयो 1,50,000 भयो। र अर्को सीमा गरौँ, यो 5 लाख गरौँ, 5 लाख है। र यता पनि लोन लिएर गरौँ, मानौ 3 लाख लोन लिएर गरौँ। यो सबै 3 लाखमा चाहिँ यो भयो, टोटल कति भयो? 5 3 8, 7,50,000 भयो। अब तपाईँहरूले मलाई भन्नुहोस्, कुन कम्पनीमा तपाईँहरूले इन्भेस्ट गर्नुहुन्छ? सबैले भन्नुहोस् कुन कम्पनीमा, होइन? कम्पनी ए को, कम्पनी बी को, कम्पनी सी को डाटा दिएको छ। यो सबै क्यास फ्लोको डाटा हो, क्यास फ्लोको डाटा हो है। कम्पनी ए छुट्टै छ, कम्पनी बी छुट्टै छ, कम्पनी सी छुट्टै छ। र यो cash flow from operating activities 1 नम्बरमा छ, cash flow from investing activities 2 नम्बरमा छ र cash flow from financing activities भनेको 3 नम्बरमा छ। यो एकैछिनमा तपाईँले यस्तो मजाले एनालाइसिस गर्न सिक्नुहुन्छ, त्यो कुरै छोडिदिनुहोस् है। यहाँ हेर्नुहोस्, र त्यसपछि नेट चेन्ज इन क्यास भनेको कम्पनी ए को 0 छ, होइन? लास्टमा 0 क्यास बाँकी छ र कम्पनी बी को लास्टमा 1,50,000 बाँकी छ है। र कम्पनी सी को लास्टमा कति बाँकी छ त? 7,50,000 बाँकी छ। तपाईँहरूले मलाई भन्नुहोस्, कुन कम्पनीमा इन्भेस्ट गर्नुहुन्छ? म सबैको नाम लेख्दै कुन कम्पनीमा इन्भेस्ट गर्नुहुन्छ त्यो भन्छु। सबैले भन्नुहोस्, कुन कम्पनीमा इन्भेस्ट गर्नुहुन्छ तपाईँहरूले? कम्पनी एमा एलिसाजीले कम्पनी एमा गर्नुहुन्छ, एलिसाजीले, एलिसा, ओके। कम्पनीमा एमा गर्ने कतिजना आयो? कम्पनी एमा एलिसाजीले गर्नुहुन्छ एमा है, कम्पनीमा एकजना आयो। ओके, अरू अरू कमन सबैजनाले भन्नुहोस्। यहाँ च्याट गर्न कम्पलसरी छ है, तपाईँहरूले केही नोट डाउन गर्नु पर्दैन, तपाईँले सबै नोट्सहरू पाउनुहुन्छ, नोट डाउन केही पनि गर्नु पर्दैन है। यहाँ च्याट मात्र गर्ने, बुझ्ने मात्र। Better to write in copy, write in mind, दिमागमा लेख्नुहोस्, कपीमा नलेख्ने, सबै नोट्स पाउनुहुन्छ। ओके, नवीनजीले पनि एमा गर्ने रे। ओके, त्यसो भए +1 भयो होइन, एमा गर्ने। र सीमा निर्जलाजीले भन्नुभयो, सीमा निर्जलाजीले भन्नुभयो। ओके है, 1 भयो। ओके, बीमा नवीनजीले भन्नुभयो, नवीनजीले बीमा भन्नुभयो, ठिक छ, बीमा पनि 1 भयो। अरू नवीनजीले बीमा 150 कसरी छ? 1,50,000, 2 लाख र यो प्लसमा भनेको, ब्लूमा भनेको प्लस अमाउन्ट हो र रेडमा भनेको माइनस अमाउन्ट हो। ओके, उत्तमजीले सीमा, ओके, उत्तमजीले सीमा +1 भयो यहाँ। ओके, प्रकाशजीले बीमा +1 भयो यहाँ। ओके, अरू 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 शान्तिजीले सीमा, चन्दाजीले सीमा भनेपछि +1 +1। सबैजनाले भन्नु, सबैजनाले जतिजना हुनुहुन्छ सबैले। विष्णुजीले बीमा, ओके, +1 भयो। ओके, सरको च्याटको म त भर्खर पुगेँ, ठिक छ, केही छैन, एकछिन भर्खर पुग्यो भने तपाईँले कुन कम्पनीमा इन्भेस्ट गर्ने भन्नुहोस्। यहाँ cash flow from operating activities company A को 5 लाख छ, कम्पनी बी को 50,000 छ, कम्पनी सी को -50,000 छ। Cash flow from investing activities company A को -4 लाख छ, कम्पनी बी को -1 लाख छ र कम्पनी सी को +5 लाख छ। र cash flow from financing activities company A को -1 लाख छ। सो टोटल ब्यालेन्स भनेको कम्पनी ए को नेट चेन्ज इन क्यास भनेको लास्टमा 0 रुपिज बचिरहेको छ कम्पनी ए को, कम्पनी बी को लास्टमा 1,50,000 बचिरहेको छ, कम्पनी सी को लास्टमा 7,50,000 बचिरहेको छ। सो क्लास लिङ्क नै नपाएर, ओके, लिङ्क पाउनु भएन मेनुकाजी, ग्रुपमा लिङ्क आएको थियो त। हजुर ग्रुपमा हुनुहुन्न? पेड ग्रुपमा? पेड ग्रुपमा हुनुहुन्न? पेड ग्रुपमा हजुरको पेमेन्ट भइसक्यो? पेमेन्ट भइसक्यो तर पेड ग्रुपमा हुनुहुन्न? एकचोटि मलाई म्यासेज गर्नु होला या सबैलाई त्यो भइसकेको छैन एकचोटि, ओके है, म्यासेज गर्नुहोस्, एकैछिनमा एड भइहाल्छ। ठिक छ ल है। यहाँ हेर्नुहोस् है, अब यहाँ एमा दुईजनाले भन्नुभयो इन्भेस्ट गर्ने होइन, सीमा भन्नुभयो चारजनाले इन्भेस्ट गर्ने, बीमा भन्नुभयो तिनजनाले इन्भेस्ट गर्ने। एमा ल सीमा भन्नु, सीमा किन इन्भेस्ट गर्नुभयो? सीमा इन्भेस्ट गर्ने को को हुनुहुन्छ? सीमा 7,50,000को क्यास छ, 7 लाख लास्टमा 7,50,000को क्यास बचिरहेको छ। Cash flow from operating activities -50,000, cash flow from investing activities +5 lakh, cash flow from financing activities +3 lakh भनेपछि 7,50,000 लास्टमा बचिरहेको छ। साराजी ओके ओके ठिक छ, एड भएको रहेन, ठिक छ, एड भइहाल्छ ल। ओके, अब बी नम्बरमा हेर्नुहोस् होइन, बी कम्पनीमा हेर्नुहोस्, cash flow from operating activities कति छ? 50,000 है। ओके है, त्यसपछि 2 नम्बरमा cash flow from investing activities B को कति छ? -1 लाख र cash flow from financing activities भनेको 2 लाख छ है। त्यसो भए लास्टमा कति ब्यालेन्स बचिरहेको छ? 1,50,000। र कम्पनी ए को हेरौँ, cash flow from operating activities 5 lakh बचिरहेको छ, cash flow from investing activities -4 lakh, cash flow from financing activities -1 lakh, लास्टमा 0 बचिरहेछ। अब म एउटा कुरा डिस्कसन के गर्छु, operating activities, investing activities, financing activities के के हो एकचोटि म फेरि भनिदिन्छु है। यदि कसैको फर्स्ट क्लास छ भने म एकचोटि डिस्कसन गरिहाल्छु। Cash flow from financing activities भनेको त्यहाँबाट बिजनेस सुरु हुन्छ। कुनै पनि पैसा यदि बिजनेसको लागि चाहिएको छ भने क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिजबाट ल्याउनुपर्छ। जस्तै मानौ cash flow from financing activity भनेको कहाँ कहाँबाट कुनै पनि कम्पनीले पैसा उठाउन सक्छ है। जस्तै सेयर मार्केटबाट पैसा, सेयर इस्यु गरेर आफ्नो सेयर्स बेचेर अरूलाई बेचेर त्यहाँबाट पैसा कलेक्ट गर्न सकिन्छ बिजनेस गर्नको लागि। जस्तै ब्याङ्कबाट लोन लिन सकिन्छ होइन बिजनेस गर्नको लागि, त्यो डिभेन्चर इस्यु गरेर पैसा उठाउन सकिन्छ पब्लिकबाट होइन। डिभेन्चर भनेको पब्लिक लोन, पब्लिकबाट पैसा उठाउन सकिन्छ बिजनेस गर्नको लागि। सो कहाँ कहाँबाट बिजनेस गर्नको लागि मेन सोर्स अफ फन्ड कहाँ कहाँबाट आउँछ, त्यो भनेको cash flow from financing activities. र यिनीहरूलाई पे गर्ने भनेको पनि फेरि फाइनेन्सिङ एक्टिभिटिज। जस्तै कुनै ब्याङ्क लोन लिए मैले बिजनेस गर्नको लागि, पछि मसँग टन्नै पैसा भयो, मैले ब्याङ्कको लोन बेकारमा ब्याज किन तिरिराख्नु भनेर पैसा फर्काइदिए, ब्याङ्कको पैसा फर्काइदियो भने त्यो पनि कहाँ आउँछ? क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिजमै आउँछ है। त्यही भएर यदि आउने सोर्स फाइनेन्सिङ एक्टिभिटिजमा आउँछ भने त्यही रिलेटेड जाने सोर्स पनि फाइनेन्सिङ एक्टिभिटिजमै आउँछ। ओके, जस्तै सेयर मार्केटबाट पैसा आएको छ भने फाइनेन्सिङ एक्टिभिटिजमा आयो, सेयर होल्डरलाई डिभिडेन्ड दिनु छ भने त्यो पनि फाइनेन्सिङ एक्टिभिटिजमा आउँछ है। र यसमा इन्ट्रेस्ट चाहिँ एउटा आउँदैन, इन्ट्रेस्ट पनि लजिकल्ली आउनु पर्ने हो, तर नेपालमा चाहिँ इन्ट्रेस्टहरू, interest on debenture, interest on लोनहरू चाहिँ क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजमा हालिदिन्छ। ओके, बाहिरतिर चाहिँ फाइनेन्सिङ एक्टिभिटिजमै हाल्छ फेरि। ओके, मैले तपाईँलाई गुगल सर्च गरेर पनि देखाएको थिएँ होइन, गुगलको फोटो पनि। अब त्यसपछि cash flow from investing activities, यदि कुनै पनि बिजनेसको लागि हामीले त पैसा उठायो, त्यसको लागि त कतै लगानी गर्नु पर्यो, त्यो पैसा लिएर अब के दराजमा हाल्ने त? दराजमा त हाल्ने होइन, पैसा कमाउनुको लागि कति लगानी गर्नु पर्यो, कुनै फ्याक्ट्री सेटअप गर्नु पर्यो, कुनै जग्गा किन्नु पर्यो, कुनै बिल्डिङ किन्नु पर्यो, कुनै प्लान्ट एन्ड मसिनरी किन्नु पर्यो होइन, केही बनाउनको लागि। सो त्यता लगानी गर्यो भने कुनै इन्भेस्टमेन्ट किन्नु पर्यो, त्यता लगानी गर्यो भने बिजनेसको ग्रोथ गर्नको लागि बेसिकली किन्नु पर्यो कि है। त्यता लगानी गर्यो भने चाहिँ बिजनेसको ग्रोथ हुन्छ, कमाउने स्रोत आउँछ है। जस्तै कुनै प्लान्ट एन्ड मसिनरी हामीले किनेको छौँ, फिक्स एसेट्स किनेको छौँ भने त्यहाँबाट हामीले सामानहरू बनाउँछौँ र त्यो हाम्रो इन्कम सोर्स हुन्छ है। हो, त्यही भएर इन्भेस्टिङ एक्टिभिटिजमा के के आउँछ त? कुनै पनि fix assets, land and building यताहरू किन्छौँ, इन्भेस्ट गर्छौँ, बेसिकली त्यो इन्भेस्टिङ एक्टिभिटिजमा आउँछ। र अपरेटिङ एक्टिभिटिजमा के के आउँछ? बिजनेसबाट कति हामीले बिजनेस रिलेटेड जति पनि खर्च, बिजनेस रिलेटेड जति पनि इन्कम, त्यो।
त्यो सबै अपरेटिङ एक्टिभिटिजमा आउँछ है। सो यति कुरा तपाईँले बुझ्नुभयो। सबैजना आफ्नोमा तोकेको हुन्छ, जुनमा इन्भेस्ट गर्ने त्यसैमा अहिले पनि छ डिसिजन है, कि कसैले चेन्ज गर्न चाहनुहुन्छ डिसिजन आफ्नो? दुईजनाले भन्नुभयो एमा इन्भेस्ट गर्छु, चारजनाले भन्नुभयो सीमा इन्भेस्ट गर्छु, तिनजनाले भन्नुभयो बीमा इन्भेस्ट गर्छु, कतिजनाले त भन्नु भएन होइन। अब यहाँ हेर्नुहोस् है, सीमा किन इन्भेस्ट गर्नुहुन्छ? जसले भन्नुभयो सीमा इन्भेस्ट गर्ने, किन इन्भेस्ट गर्नुहुन्छ सीमा? तिनजनाले भन्नुभयो सीमा इन्भेस्ट, कम्पनी सीमा इन्भेस्ट गर्ने, किन सीमा इन्भेस्ट गर्नुहुन्छ तपाईँहरूले मलाई भन्नुहोस्। जसले सीमा भन्नुभएको छ, सीमा किन इन्भेस्ट गर्नुहुन्छ? सीमा किन इन्भेस्ट गर्नु? कमन एभ्रिबडी, तपाईँहरूको एन्सर चाहियो अनि बल्ल एनालाइसिस गर्न मजा आउँछ। तपाईँहरूको एन्सर चाहियो, किन गर्नुहुन्छ? यत्तिकै हावामा भनिदिनु भयो सीमा गर्छु भनेर, किन गर्नुहुन्छ? कमन, छिटो छिटो छिटो। क्यास फ्लो बढी छ नि त। ओके, उत्तमजीले भन्नुभयो क्यास फ्लो बढी छ, एकदम सही भन्नुभयो, क्यास फ्लो बढी छ होइन। यस, त्यही भएर सीमा इन्भेस्ट गर्ने होइन, बढी पैसा पाइन्छ, एकदम सही भन्नुभयो। अरू अरू अरूले भन्नुहोस्, अरू भन्नुहोस्। उत्तमजीले भन्नुभयो बढी क्यास छ त्यही भएर पैसा देखेर सीमा इन्भेस्ट गरेको। अरू अरू कमन एभ्रिबडी यार, मजा आउँदैन फेरि तपाईँले रिप्लाई नगर्यो भने। तेरिका एमबिएसमा आफ्नो कुराहरू भन्नुहोस् न, एमबिएस लेभलमा हुनुहुन्छ, मजाले एनालाइसिस कुराकानी गरौँ होइन, आउँछ आउँदैन कुराकानी गरौँ, जे मनमा आउँछ त्यो तपाईँलाई जज गर्ने कोही पनि छैन है, तर मजाले भन्नुहोस्। यस है, कमन एभ्रिबडी, लोसेपारामा बस्ने होइन, एक्टिभ एक्टिभ के कमन। सीमा किन किन इन्भेस्ट गर्ने? सीमा इन्भेस्ट गरेर त बिजनेस अपरेट गर्दा त लसमा देखाइरहेछ। ओके, नवीनजीले भन्नु यस सीमा बिजनेस गर्दा त क्यास त छ तर बिजनेस अपरेसनमा लसमा देखाइरहेको त एकदम सही भन्नुभयो होइन। ओके ठिक छ, अब ठिक छ, सीको कुरा भयो। ल बीमा किन इन्भेस्ट गर्ने? जसले बीमा भन्नुभयो बीमा इन्भेस्ट गर्छु, बीमा किन इन्भेस्ट गर्ने? जसले भन्नुभयो बीमा इन्भेस्ट गर्छु त्यसले बीमा किन इन्भेस्ट गर्नुहुन्छ? साउन्डमा बोल्न मिले चाहिँ अलि सजिलो। ओके एकैछिन होइन, साराजी निर्जलाजीको माइक अन गरिदिनुहोस् त, साउन्डमै बोल्नुहोस्। ओके माइक अन गरिदिनुहोस् उहाँको। साउन्डमै बोल्नुहोस्, जसलाई बोल्नु छ ल बोल्नुहोस् साउन्डमै, ल भन्नुहोस्। निर्जलाजी हजुरको माइक अन भयो, भन्नुहोस्।
Good evening sir.
खोइ त
मेरो साउन्ड आएन?
चुप लागेर बस्ने र बोल्नुहोस् न, बोल्नुहोस्।
होइन, गुड इभिनिङ सर भन्नुभएको थियो, हजुरको रिप्लाई आएन, त्यही भएर एकछिन वेट गर्नुभएको। हजुर भन्नुहोस् न।
खोइ त ल बोल्नु भएन, अब साउन्डमा सजिलो हुन्थ्यो भनेर बोल्नु भएन कि साउन्ड आएन? बोल्नु भइरहेछ, साउन्ड आएन हो? ओके ठिक छ, ल छोडिदिएँ है, ठिक छ ल। ओके एक्सक्युज मी, बाफ्रे, सरी है। ओके सबैजनाको यति हो कुरा। ओके र एमा भन्नाले एमा जसले भन्नुभएको छ होइन, एमा किन इन्भेस्ट गर्ने? एमा जसले भन्नुभयो एमा किन इन्भेस्ट गर्ने? ओके एलिसाजीले भन्नुभयो एक्सपेन्सेस अपरेटिङबाट म्यानेज हुन्छ अनि पोजिटिभ क्यास छ, त्यो क्यासले इन्भेस्टिङ गर्छ र फिक्स एसेट्समा, त्यही भएर cash flow from investing activities भएको छ, त्यो कम्पनीको लागि राम्रो हो, त्यही भएर ए कम्पनीको राम्रो हो मेरो विचारमा। एकदम सही भन्नुभयो, सही कुरा हो होइन। नवीनजीले भन्नुभयो एमा गर्ने because business operating गर्दा बिजनेस प्रफिटमा छ होइन, एकदम पोजिटिभ अपरेसन एक्टिभ छ, एक्टिभिटी छ। ओके निर्जलाजीले भन्नुभयो ठिक छ होइन। मेनुकाजीले भन्यो एमा इन्भेस्ट गर्दा अपरेटिङ एक्टिभिटिजमा नि प्रफिटमा छ अनि फाइनेन्सिङ एन्ड इन्भेस्टिङमा पनि डिभिडेन्टहरू पनि दिएको छ। एकदम सही भन्नु मजाले होइन, तपाईँहरूको कन्सेप्ट मजाले क्लियर छ, एकदम सही भन्नुभयो होइन। अब मेरो मेहनत हल्का कम लाग्छ, एकदम सही भन्नुभयो। धेरैजनाले एमा जतिले भन्नुभयो एकदम सही भन्नुभयो, भर्खर जतिले भन्नुभयो एकदम सही भन्नुभयो होइन। र बी र सीको त्यति धेरै एन्सर आइरहेको थिएन किनकि अब धेरै क्यास हेरेर तपाईँहरूले भन्नुभएको थियो होला, जसले भन्नुभएको थियो। अब यहाँ हेरौँ है, कुराकानी गरौँ अब है, योहरू हटाइदिउँ अब एकछिनलाई। यहाँ हेर्नुहोस्, हाम्रो बिजनेसको मेन पर्पज भनेको के हो? हाम्रो बिजनेसको मेन पर्पज भनेको के हो? मेन पर्पज भनेको के? प्रफिट कमाउने हो र एक्सपान्ड गर्ने हो, भोलिको दिनमा झन् ठुलो बिजनेस बनाउने, त्यही हो बिजनेसको मेन पर्पज भनेको।
कुनै पनि व्यापार आज हामीले गरिरहेको छौँ भने भोलिको दिनमा के अझ ठुलो व्यापार बनाउन सक्छौँ, होइन? त्यो चाहना हुन्छ। यस मेन पर्पज भनेको प्रफिट म्याक्सिमाइजेसन, प्रफिट म्याक्सिमाइजेसन र बिजनेसको पनि ग्रोथ, होइन? बिजनेसको पनि ग्रोथ गर्ने मेन हाम्रो पर्पज हो, होइन? आज अब 1 करोडको बिजनेस छ भने भोलिको दिनमा 100 करोडको बिजनेस बनाउनु छ, मल्टिनेसनल बिजनेस बनाउनु छ, होइन? के यही हो मेन पर्पज भनेको बिजनेसको? यस, यही हो मेन पर्पज। अब यहाँ हेर्नुहोस् है, सी नम्बरमा हेर्दाखेरि सी कम्पनीमा पहिला हेरौँ है, सी कम्पनीमा हेरौँ। के सी कम्पनीमा केही हल्का डाउट लागिरहेछ तपाईँलाई? सी कम्पनीमा हेर्दाखेरि कतै न कतै यो अपरेटिङ एक्टिभिटिजबाट -50,000 लसमा छ अपरेटिङ एक्टिभिटिज, बिजनेसको अपरेसन गरेर। इन्भेस्टिङ एक्टिभिटिजबाट 5 लाख प्रफिटमा छ, होइन? र फाइनेन्सिङ एक्टिभिटिजबाट 3 लाख क्यासमा छ, क्यास आएको छ। भनेपछि यसको मिनिङ के हो थाहा छ? सीको पहिला हेरौँ, सीको है, सीको हेरौँ। यसले के भन्दैछ, होइन, कि जुन हाम्रो मेन पर्पज हो प्रफिट कमाउने या अपरेसन गर्ने, बिजनेस गर्ने, त्यहाँबाट त हामीलाई लस भइरहेको छ, होइन? मेन हाम्रो पर्पज भनेको अपरेसन, बिजनेस अपरेट गरेर हामीलाई लस भइरहेको छ। ओके, अब जहाँ हामीले बिजनेस एक्सपान्ड गर्नको लागि के बढी इन्भेस्टमेन्ट गर्नुपर्छ? बिजनेस अलिक ठुलो बनाउनको लागि के बढी इन्भेस्टमेन्ट चाहिन्छ? बिजनेसमा झन् पैसा लगाउनु पर्छ। यस हो कि होइन? Come on everybody, business investment त्यो झन् एक्सपान्ड गर्नको लागि त झन् इन्भेस्टमेन्टमा पैसा लगाउनु पर्छ है। बिल्डिङ किन्नुपर्छ, फर्निचर किन्नुपर्छ, मसिनरी किन्नुपर्छ। तर यहाँ के इन्भेस्टमेन्टबाट उल्टै पैसा आएको छ भनेपछि पैसा कहाँबाट आयो होला? के जुन बिल्डिङ छ त्यो पनि बेचेर आयो होला, होइन? जुन बिल्डिङ छ त्यो पनि बेचेर आयो होला, प्लान्ट एन्ड मसिनरी छ त्यो बेचेर आयो होला, होइन? इन्भेस्टमेन्ट छ त्यो बेचिदियो होला, त्यही भएर त पैसा आयो होला नि। क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिजमा प्लसमा छ भने जे जे इन्भेस्टमेन्ट गरेको छ त्यो बेचेर पैसा आयो होला। किनेको भए त माइनसमा जान्थ्यो, तर यहाँ प्लसमा छ पैसा, त्यही भएर त्यो बेचेर पैसा आयो होला, सेल गर्यो होला बढी, होइन? त्यही भएर यो सेल गर्यो होला है। अब सेल गर्यो होला। र त्यसपछि क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिजमा हेरौँ, यहाँ पनि कि त ब्याङ्क पोजिटिभमा छ, 3 लाख पोजिटिभमा छ भनेपछि पैसा पक्कै यसले अझ मार्केटबाट उठाएको छ। किन मार्केटबाट कसरी उठायो होला त? कि त ब्याङ्क लोन लियो होला, कि त आफ्नो जे हिस्सा छ सेयर्सको त्यो पनि बेच्यो होला। यस, जे हाम्रो हिस्सा छ सेयर्सको त्यो पनि बेच्यो होला, सेयर्स बेचेर पैसा उठायो होला, कि अरूबाट लोन लिएको होला, पब्लिकबाट लोन लिएको होला, ब्याङ्कबाट लोन लिएको होला। त्यसो भए के सी हेर्दाखेरि तपाईँलाई लागिरहेछ यो यिनीहरूको इन्टेन्सन भनेको भाग्ने इन्टेन्सन छ? जहाँबाट होइन मेन प्रफिट हुनुपर्ने त्यहाँ त लस भइरहेको छ, होइन? र जेमा बढी लगानी गर्नुपर्ने त्यो बेचिरहेको छ, इन्भेस्टमेन्ट झन् बेचिरहेको छ, सेल गरिरहेको छ। र जहाँ यो पब्लिकहरूको पैसा लोनहरू झन् फिर्ता गर्नुपर्ने कस्ट बढिरहेको छ, त्यो त झन् बढिरहेको छ। भनेपछि यो पब्लिक लोनहरू पनि आइरहेको, त्यो कतै न कतै लागिरहेको छ यो कम्पनी त भाग्न लागेको छ जस्तो छ। क्यास मात्र बढी देखाइरहेको छ 7,50,000, हो कि होइन? 7,50,000 कम्पनीमा क्यास राखेको छ र अरूबाट लोन लिइरहेको छ। हेर्नुहोस्, भनेपछि तपाईँलाई लागिरहेको छ यो कम्पनी के भाग्ने इन्टेन्सनमा छ? हो सर, होइन, भाग्ने इन्टेन्सन देखिन्छ। यस, त्यसो भए यो कम्पनीमा कसैले लगानी गर्छ? कसैले लगानी गर्दैन, बुझ्ने मान्छेले गर्दैन, होइन? अरूले गर्ला नगर्ला, बुझ्ने मान्छेले गर्दैन। ओके, सो सी कम्पनीको एनालाइसिस गर्न तपाईँलाई आयो। सी कम्पनीको एनालाइसिस कसरी गर्यौँ त? यो जहाँबाट हामीलाई प्रफिट आउनु पर्ने त्यहाँ लसमा छ, अरूसँग लोन लिई व्यापार गरिरहेको छ, होइन? अरूसँग लोन लिई लिई यसले व्यापार गरिरहेको छ, 50,000 त लसमा छ, तर पनि प्रफिट कमाइरहेको छैन जति पनि पैसा। त्यही भएर यसले क्यास देखाउनको लागि के गरिरहेछ? इन्भेस्टमेन्ट बेचिदिरहेछ, बिल्डिङहरू बेचिदिरहेछ, अरूसँग अझ लोनमा लिइरहेछ। एक दिन यो भागिदिन्छ, कम्पनी डुब्छ। ओके, सहकारी जस्तै है। हुन त सहकारी अब प्रफिटमै चल्थ्यो, तर पनि तिनीहरूले अब भाग्यो, होइन? ओके, त्यसपछि अर्को बीमा हेरौँ, बीमा हेरौँ है। त्यसपछि बीमा जाऊँ, बीमा जाऊँ। यहाँ हेर्नुहोस्, अब जहाँ क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजबाट कति पैसा छ? 50,000 कमाएको छ। भन्नाले बिजनेस गरेर, मेन बिजनेस गरेर, बिजनेसको जे पर्पज छ त्यो बिजनेस गरेर, अपरेसन गरेर 50,000 कमाइरहेको छ, होइन? त्यहाँबाट 50,000 आइरहेको छ। क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिजमा 1 लाख लगानी गरेको छ, अझ 1 लाख लगानी गरेको छ। त्यो राम्रो कुरा हो, अझ किन्नुपर्छ, लगानी गर्नुपर्छ, त्यही भएर 1 लाखको लगानी गरेको छ। र बाहिरबाट कि त सेयर्स बेचेर कि त लोनबाट, होइन, 2 लाख उठाएको छ। भनेपछि टोटल क्यास लास्टमा कति बाँकी छ? 1,50,000 क्यास बाँकी छ, होइन? त्यसो भए के यसले 1,50,000को, होइन, योसँग क्यास बाँकी छ भने यो क्यास अझ यहाँ इन्भेस्टमेन्ट गर्न सक्थ्यो, होइन? क्यासमा राखेको छ, क्यासमा राखेर के त्यो भ्यालु घट्छ? हो कि होइन? क्यासको भ्यालु के घट्छ क्यासमा राख्यो भने? त्यही भएर कम्पनीको मेन पर्पज बिजनेस गर्ने हो भने लगानी गर्नुहोस् न तपाईँ, होइन? त्यही भएर क्यासमा राखेको छ भने यहाँ अझ लगानी गर्दा हुन्थ्यो। अरूसँग यदि ब्याङ्कमा लोनबाट यहाँ उठाएको छ 2 लाख भनेपछि यता यिनीहरूलाई पे ब्याक गरिदिए हुन्थ्यो, होइन? कि त बिजनेसमै लगानी गरेर अझ टन्न प्रफिट कमाए हुन्थ्यो, होइन? यहाँ इन्भेस्टमेन्टमा अझ धेरै इन्भेस्टमेन्ट गरेर प्रफिट कमाए हुन्थ्यो। त्यो कुरा भयो, होइन? क्यासमा 1.5 लाख छ तर पनि त्यस्तो मजा चाहिँ हामीलाई आएन, होइन? बीमा पनि के त्यस्तो मजा आयो त? प्रफिट छ, 50,000 प्रफिट छ अपरेसनबाट, होइन? इन्भेस्टमेन्ट पनि गरेको छ, 1 लाखको इन्भेस्टमेन्ट पनि गरेको छ, होइन? तर बाहिरबाट पनि पैसा उठाएको छ। ओके, सो जति हामीले प्रफिट कमाएको छौँ त्यो त इन्भेस्टमेन्ट गर्न पनि पुगेको छैन। 50,000 प्रफिट कमाएको छौँ, इन्भेस्टमेन्ट गर्नको लागि बाहिरबाट पैसा ल्याइरहेछौँ। सो मजा आयो त त्यस्तो? त्यति धेरै मजा आयो बीमा? मजा आयो यो कम्पनीमा? अलि सोच्नुपर्छ, होइन? यो कम्पनीमा पनि पैसा लगाउन अलि सोच्नुपर्छ। सीमा त सिधै काटिदिने, नो, यो कम्पनी त भाग्न लागेको छ, चाँडै डुब्छ भनेर सिधै हटाइदिने। बीमा अलि सोच्नुपर्छ, ल मेबी प्रफिट छ, ठिक छ यार, त्यस्तो एट्र्याक्टिभ छैन। ए को हेरौँ है, ए को कुनै पनि क्यास छैन लास्टमा, होइन? कुनै पनि क्यास छैन। सो क्यास फ्लो स्टेटमेन्ट भनेको लास्टमा कम क्यास हुनु भनेको पनि राम्रो हो। अर्को कुरा हेरौँ कसरी राम्रो हो। यहाँ हेर्नुहोस्, क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजबाट कति कमाइरहेको छ ए कम्पनीले? 5 लाख कमाइरहेको छ। 5 लाख क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजबाट बिजनेस अपरेट गरेर 5 लाखको प्रफिट, क्यास प्रफिट कमाइरहेको छ। अर्को इन्भेस्टिङ एक्टिभिटिज 4 लाखको गरेको छ, होइन? भन्नाले 4 लाखको केही सामानहरू किनेको छ, कतै लगानी गरेको छ। कहाँबाट गरेको छ? यहीबाट गरेको छ। जुनबाट प्रफिट कमाएको छ त्यही प्रफिटबाट लगानी पनि गरेको छ 4 लाखको। र यही लगानीबाट अझ पैसा उब्रियो भने ब्याङ्क लोनहरू पनि तिर्दिएको छ 1 लाखको। ल जा, म क्यासै राख्दिनँ, फेरि अर्को पालि बिजनेस गर्छु, फेरि प्रफिट कमाइहाल्छु, लोन त कमसे कम घट्छ। लोन पे ब्याक गर्यो भने के इन्ट्रेस्ट रेट हाम्रो कम हुन्छ भन्नाले इन्ट्रेस्टको जुन कस्ट हामीलाई परिरहेको छ त्यो के कम हुन्छ, होइन? डिभेन्चर फिर्ता गरिदियो, रिडिम गरिदियो भनेपछि जुन इन्ट्रेस्ट हामीलाई लागिरहेको थियो त्यो कस्ट त कमसे कम कम भयो। अर्को वर्ष झन् बढी प्रफिट हुन्छ। अझ यसमा 4 लाखको लगानी गरेको छ, यो 4 लाखको जुन लगानी गरेको छ त्यसले त झन् राम्रो प्रफिट दिन्छ अर्को वर्ष, हो कि होइन? त्यसो भए के नेक्स्ट इयर यो 5 लाख भन्दा पनि बढी प्रफिट आउनेवाला छ, किनकि यो कम्पनीले ग्रोथ गर्दैछ। यस, हो कि होइन? कुरा बुझ्नुभयो? यस। के अब एनालाइसिस गर्न जान्नुभयो? एनालाइसिस गर्न के मजाले आयो, होइन? कसरी के हेर्ने भनेर cash flow from operating activities, financing activities र इन्भेस्टिङ एक्टिभिटिजमा कसरी के हेर्ने हेर्नुहोस्। 16 मार्क्स तपाईँको यो यही क्वेसनमा 18 मार्क्स होइन, 12 मार्क्स छ। यो 12 मार्क्स भनेको यो क्वेसन सल्भ गर्ने छ, बाँकी 18 मार्क्स भनेको यही एनालाइसिसको पार्ट छ। यही कुरा हामीले यसमा लेख्नुपर्नेछ है। सो यति कुरा मात्र हामीले बुझ्दाखेरि यो सबै क्वेसनहरू हामीले सल्भ गर्न मिल्छ। यही मात्र तपाईँले यो फिगर मात्र तपाईँले बुझ्नुभयो होइन, यो फिगर मजाले तपाईँले एनालाइसिस गर्न जान्नुहुन्छ। जस्तै यही क्वेसन हामीले गरेको हो, हेरौँ है। यो क्वेसनमा हामीले कति कति कमाएको हो? Cash flow from operating activities कति छ? 1,50,000 छ है। Cash flow from operating activities हाम्रो यो क्वेसनमा कति छ? 1,50,000 छ, होइन? प्रफिट कमाएको छ। क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिजमा कति छ? 2,70,000को इन्भेस्टमेन्ट गरेको छ है। र त्यसपछि क्यास फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिजमा कति छ? ए होइन, यसमा कति 3,70,000को इन्भेस्टमेन्ट गरेको छ र क्यास फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिजमा 2,70,000 बाहिरबाट पैसा उठाएको छ, होइन? बाहिरबाट भन्नाले यहाँ सेयर क्यापिटलबाट पनि उठाएको छ र सेयर प्रिमियमबाट पनि उठाएको छ र अर्को डिभेन्चरहरू त पे गरेको छ, ठिक छ है। त्यसो भए यो कम्पनी के तपाईँले एउटा एउटा cash flow from operating activities के प्रफिटमा हुनुपर्छ कि नेगेटिभमा? Cash flow from operating activities, cash flow from operating activities प्रफिटमा हुनुपर्छ कि लसमा हुनुपर्छ? प्लसमा हुनुपर्छ कि माइनसमा हुनुपर्छ? प्रफिटमा हुनुपर्छ। जति धेरै profit cash flow from operating activities त्यति धेरै राम्रो हो कि होइन? किनकि मेन पर्पज भनेको बिजनेस भनेको त्यही हो, होइन? अपरेट गर्ने बिजनेस अपरेसन मेन पर्पज हो, त्यहाँबाट जति धेरै प्रफिट आयो त्यति धेरै राम्रो। यस, भनेपछि एउटा कुरा हामीले के बुझ्यौँ? Cash flow from operating activities जति पोजिटिभ छ त्यति राम्रो। अर्को cash flow from investing activities positive भएको राम्रो कि नेगेटिभ भएको राम्रो? मैले केही भनेको छैन, तपाईँहरूले भन्नुहुन्छ हैन, त्यो एनालाइसिस गरेर नेगेटिभ आएको राम्रो, एकदम सही भन्नु, नेगेटिभ आएको राम्रो। किन? किनकि हामीले लगानी गरे पो अर्को वर्ष बिजनेस बढ्छ अनि झन् प्रफिट कमाइन्छ। एकदम सही भन्नुभयो। अब अर्कोमा जाऊँ, cash flow from financing activities, यो प्रफिट भएको राम्रो, यस इन्भेस्टमेन्ट त गर्नु पर्यो, यस हैन। Cash flow from financing activities positive भएको राम्रो कि नेगेटिभ भएको राम्रो? ओके, बोथ भएको राम्रो। एकदम कसैले नेगेटिभ भन्नुभयो, कसैले बोथ भन्नुभयो, सो बोथ भएको राम्रो। कहिलेकाहीँ हामीलाई इन्भेस्टमेन्ट गर्न अझ धेरै लगानी चाहिएको छ भने त प्रफिटले मेबी नपुग्न सक्छ हैन। प्रफिटबाट हामीले डिभिडेन्ड पनि बाँड्नु पर्ने हुन्छ। त्यही भएर बाहिरबाट पनि यदि बिजनेस एक्सपान्ड गर्नको लागि हामीले बाहिरबाट पैसा मगाएको हो, यदि त्यो पहिलाको प्रफिटबाट पुगिरहेको छ भने ठिकै कुरा हो, पुगेको छैन भने अझ एक्स्ट्रा एक्सपान्सन गरिरहेको छ भने बाहिरबाट मगाउँदा पनि केही फरक पर्दैन, तर नेक्स्ट इयर चाहिँ राम्रो प्रफिट कमाउनु पर्छ हैन। यस, कज रिपेमेन्ट गर्नु पर्यो, यस, अनि कलेक्सन पनि गर्नु पर्यो, एकदम सही है। त्यही भएर यो नेगेटिभ कति बेला हुन्छ त? नेगेटिभ हुन्छ जब तपाईँले रिपेमेन्ट गर्नुहुन्छ, त्यो बेला नेगेटिभमा जान्छ। तर तपाईँले यदि ब्याङ्कबाट लोन लिनुहुन्छ इन्भेस्टमेन्ट गर्नको लागि भनेपछि, भन्नाले हामीले के बुझ्यौँ त, यो क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिजबाट जति पैसा हामीले उठाएको छौँ त्यो कहाँ लाग्नु पर्यो त? त्यो कहाँ लाग्नु पर्यो? त्यो इन्भेस्टमेन्टमा लाग्नु पर्यो। यो क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजमा लाग्न भएन, हो कि होइन? यदि जबसम्म इन्भेस्टमेन्टमा लागिरहेछ तबसम्म ठिक छ हैन, र यत्तिकै क्यास पनि हालेर भएन हैन। इन्भेस्टमेन्ट कि लगाउनु पर्यो कि क्यास पेमेन्ट गर्नु पर्यो हैन। त्यही भएर एनालाइसिस भनेको यही कुरा हो। यो क्वेसनमा हेर्नुहोस् हैन, यसले के भनेको छ, comment on operating activities, investing activities, financing activities. हामीले के लेख्ने हो? कमेन्ट गर्ने हो। कमेन्ट लेख्ने हामीले के भन्ने त, क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजबाट 1,50,000 क्यास प्रफिट भएको छ हैन, र जुन कि राम्रो कुरा हो। जति cash flow from operating activities पोजिटिभमा हुन्छ त्यति बिजनेसको लागि राम्रो कुरा हो, जति हाई त्यति राम्रो। यदि यो नेगेटिभमा भएको भए यो नराम्रो हुन्थ्यो, तर अहिले पोजिटिभमा छ हैन। र यो क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजबाटै हामीले इन्ट्रेस्टहरू पे गर्छौँ, बिजनेसको जति पनि खर्च छ त्यो सबै पे गर्छौँ, क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजबाटै पे गरेको हुन्छौँ। किनकि यहाँ हेर्नुहोस् न, इन्ट्रेस्ट एक्सपेन्सेस तपाईँले घटाउनु भएको छ, इन्कम ट्याक्स तिर्नु भएको छ हैन, इन्ट्रेस्ट तिर्नु भएको छ, इम्प्लोइको खर्च तिर्नु भएको छ, सप्लायरको खर्च तिर्नु भएको छ, बिजनेसको जति पनि खर्च छ त्यो सबै तपाईँले कहाँबाट तिर्नु भएको छ? कि बिजनेसबाट कमाएरै तिर्नु भएको छ, क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजबाटै तिर्नु भएको छ, त्यो सबै यसैमा घटाउनु भएको छ। त्यही भएर यो जति पोजिटिभ त्यति राम्रो र 1,50,000 भनेको राम्रै अमाउन्ट हो हैन, गुडै कन्डिसनमा छ। किन? किनकि यो 1,50,000 भनेको चोखो प्रफिट हो हैन, सबैलाई तिरेर आएको क्यास प्रफिट हो, हो कि होइन? जसलाई तिर्नु पर्ने थियो, जति पनि एक्सपेन्सेसहरू थियो त्यो सबैलाई तिरेर आएको यो प्रफिट हो, त्यही भएर यो गुड कन्डिसनमा छ। Cash flow from operating activities भनेको गुड कन्डिसनमा छ। यसमा प्रेजेन्ट कसरी गर्ने त्यो पुरै म नोट्समा लेखेर दिन्छु, तपाईँले त्यसको टेन्सन नलिनुहोस्। के ल्याग भइरहेको छ भिडियो? भिडियो ल्याग भइरहेको छ कि म बढी मुभमेन्ट गरिरहेको छु? भिडियो ल्याग भइरहेको छ कि म बढी मुभमेन्ट गरिरहेको छु? ल्याग भयो जस्तो लाग्यो। ठिक छ, बुझिराख्नु भएको छ मजाले? ठिक छ, ओके, ठिकै छ, ओके, मलाई मात्र ल्याग भएको, ओके ठिक छ है, ठिकै छ, त्यसो भए त धेरै राम्रो, ठिकै छ भने। अब त्यसपछि यहाँ हेर्नुहोस् है, त्यसपछि क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजको केसमा कमेन्ट गर्न सक्नुहुन्छ आफ्नो मनले। त्यो इक्जाममा के लेख्ने त्यो त म नोट्समा लेखेर दिइहाल्छु, त्यसको टेन्सन नलिनुहोस् होइन। तर के यदि त्यो नोट्सहरू याद छैन भने पनि के आफ्नो मनले लेख्न सक्नुहुन्छ तपाईँले मजाले? केही पनि रटेर जाने होइन, बुझेर जाने हो र के लेख्ने हो के लेख्न सक्नुहुन्छ। यदि यस्तो क्वेसन आयो तपाईँलाई एक्सप्लेन गर्न भन्यो होइन, डिस्क्राइब गर्न भन्यो भने के गर्न सक्नुहुन्छ? कमेन्ट गर्न भन्यो भने यस मजाले गर्न सक्नुहुन्छ है। अब त्यसपछि 2 नम्बरमा जाउँ, cash flow from investing activities होइन, यस सकिन्छ। क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिजमा जाउँ। इन्भेस्टिङ एक्टिभिटिज भनेको नेगेटिभ हुनुपर्छ होइन। किन नेगेटिभ हुनुपर्छ? किनकि हामीले जति इन्भेस्टमेन्ट गर्यो त्यति बिजनेसलाई प्रफिट हुने हो, जति इन्भेस्टमेन्ट गर्यो त्यति नै ठुलो बिजनेस बन्ने हो र त्यति नै राम्रो पछि प्रफिट कमाउने चान्स हुन्छ। सो यसमा हेर्नुहोस् है, यहाँ इन्भेस्टिङ एक्टिभिटिजमा हेर्नुहोस् के के गरेको छ। यसमा purchase of land and building गरेको छ, purchase of furniture and fixture गरेको छ, एउटा फर्निचर सेल पनि गरेको छ होइन, एउटा फर्निचर सेल पनि गरेको छ, तर दुईटा धेरै जसो चाहिँ पर्चेज गरेको छ र कतिको Cash flow from investing activities भनेको 3,70,000को इन्भेस्टमेन्ट गरेको छ एक्स्ट्रा। त्यही भएर यो भनेको राम्रो हो, किनकि बिजनेस एक्सपान्सनको लागि चाहिँ इन्भेस्टिङ जरुरी छ है। र जति धेरै इन्भेस्टमेन्ट गर्यो त्यति धेरै राम्रो। र झन् के सुनमा सुगन्ध कहिले हुन्छ? जब यहाँ business from operating activities, cash flow from operating एक्टिभिटिजबाट पैसा कमायो र क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिजमा पैसा लगायो, त्यसमा सुनमा सुगन्ध हुन्छ। त्यही भएर अपरेटिङ एक्टिभिटिजको सबै पैसा यदि इन्भेस्टमेन्टमा खर्च भयो भने त मजै आइहाल्छ कुनै पनि बिजनेसमा, होइन? अर्को पालि त झन् पैसै पैसा है। त्यही भएर चाहिँ यो पनि राम्रै कन्डिसन हो, नेगेटिभमा छ, सो राम्रै कन्डिसन हो, इन्भेस्टमेन्ट भएको छ यो बिजनेसमा, भाग्ने कुनै पनि चान्स देखिएको छैन। यदि यो कम्पनी भाग्न खोजेको भए के इन्भेस्टमेन्ट गर्थ्यो त यसले? यो कम्पनी के डुब्न लागेको भए या भाग्न खोजेको भए के यसले इन्भेस्टमेन्ट गर्थ्यो त? भाग कसले गर्छ इन्भेस्टमेन्ट, होइन? भाग्छु भनेर पैसा क्यासमा कन्भर्ट गर्थ्यो होला। त्यही भएर यसले क्यासमा कन्भर्ट गरेको छैन, यसले सामानहरू किनेको छ है। र जति बिजनेसमा जति धेरै क्यास, होइन, क्यास बाँकी छ त्यति नेगेटिभ पोइन्ट हो त्यो। बिजनेसको जति धेरै क्यास, के क्यास चोरी हुन सक्छ? यस, क्यासमा फ्रड हुन सक्छ। तर के प्लान्ट एन्ड मसिनरी किन्यो भने त्यसको पनि मेबी चोरी हुन सक्ला हुन त, तर गाह्रो छ, होइन? क्यास चोरी गर्न सजिलो छ, होइन? त्यही भएर त्यो बिजनेसको लागि नेगेटिभ पोइन्ट हो। क्यास राख्नु भनेको आफ्नो भ्यालु घटाउनु हो नि त, होइन? किनकि हामीले नै क्यास दराजमा राख्यो भने भोलि एक वर्षमा त्यसको भ्यालु घटिहाल्छ मजाले है। त्यही भएर र अर्को कुरा क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिजमा तपाईँलाई कमेन्ट गर्नु छ भने यसको कति आएको छ? 2,70,000 पोजिटिभमा आएको छ। के केबाट आएको छ त? इस्यु अफ सेयर क्यापिटल गरेको छ, त्यो पनि प्रिमियममा गरेको छ। भनेपछि यदि कुनै पनि बिजनेस राम्रो छ बल्ल त्यसलाई प्रिमियममा तिरिन्छ, होइन? कुनै पनि कम्पनी राम्रो छ अनि बल्ल पो तपाईँले प्रिमियममा तिर्नुहुन्छ। जस्तै आइपिओ प्रिमियममा भर्नुहुन्छ भने यतिकै त सबै प्रिमियमवाला कम्पनीलाई त भर्नुहुन्न तपाईँले। 100वाला आइपिओ छ भने भर्न सकिन्छ, तर प्रिमियममा छ भने एकचोटि सोध्छौँ हामीले, हो कि होइन? प्रिमियममा छ भने हो त्यसको ब्यालेन्स सिट पक्कै राम्रो भएको हुनुपर्छ, त्यसको प्रफिट भएको हुनुपर्छ, अनि बल्ल प्रिमियममा कसैले पेमेन्ट गर्न खोज्छ। यदि कम्पनी डुबिरहेको छ कसैले त्यसलाई प्रिमियममा दिन्छ सेयर्स, होइन? 100मा पनि कसैले नकिन्ला त्यो सेयर्स, हो कि होइन? पार भ्यालुमा पनि नलेला कसैले त्यो सेयर्स। त्यही भएर कम्पनी राम्रो हुनुपर्छ प्रिमियममा इस्यु गर्नको लागि। र सरकारले पनि यतिकै प्रिमियममा इस्यु गर्न दिन्छ त? दिँदैन नि त, जबसम्म कम्पनी राम्रो छैन। त्यही भएर होइन, सरकार भन्नाले धितोपत्र बोर्डले है, ओके सेभनले है। त्यही भएर यहाँ हेर्नुहोस् है, यसमा के गरेको छ के रिडम्सन अफ डिबेन्चर, ओहो, यसमा यो फाइनेन्सिङ एक्टिभिटिज डिस्क्राइब गर्दाखेरि यो के रिडम्सन अफ डिबेन्चर पनि गरेको छ, रिडम्सन अफ डिबेन्चर पनि गरेको छ, डिबेन्चर पनि रिडिम गरिदिएको छ। डिबेन्चर भनेको पब्लिक लोन, पब्लिक लोन पनि फर्काइदिएको छ। सो यसले गर्दाखेरि के हाम्रो कस्ट कम हुन्छ, जुन इन्ट्रेस्ट जान सक्थ्यो डिबेन्चरमा त्यो कस्ट कम हुन्छ, होइन? सेयर्स इस्यु गरेर सेयरबाट, मानव सेयरबाटै पैसा उठाएर डिबेन्चर पे गरिदिएको छ भने सेयरमा त फिक्स इन्ट्रेस्ट त लाग्दैन, त्यस्तो कस्ट त हुँदैन। प्रफिट भयो भने पछि डिभिडेन्ड बाँड्नु पर्यो, तर होइन खुसी गर्नको लागि त्यो पनि कम्पलसरी हुँदैन, होइन? त्यही भएर सेयर्स उठाएर बरु डिबेन्चर बरु पेमेन्ट गरिदिएको छ भने डिबेन्चरको भोलि अर्को वर्ष त कस्ट त बच्छ, इन्ट्रेस्ट त तिर्नु पर्दैन, होइन? त्यही भएर र प्रिमियम अन डिबेन्चर तिरेको छ भनेपछि ठिकै छ, यो पनि तिरिदिएको छ है। डिभिडेन्ड पेड गरेको छ सेयर्स, होइन? त्यसपछि सबै पैसा तिरेर पनि यति पैसा बचिरहेको छ। र सो हामीले यो ठिकै पोइन्ट हो, ओभरअल एभरेज पोइन्ट हो भनेर cash flow from financing activities भन्न सकियो, होइन? अब 2,70,000 आएको छ भने यहीँबाट पनि इन्भेस्टमेन्ट गरेको होला। 2,70,000 यहाँबाट आएको छ भने यो 2 लाख 3,70,000 टोटल इन्भेस्टमेन्ट छ भने 2,70,000 यो फाइनेन्सिङ एक्टिभिटिजबाट गर्यो होला र बाँकीको 1 लाख कहाँबाट गर्यो होला? माथिको अपरेटिङ एक्टिभिटिजबाट गर्यो होला, हो कि होइन? र त्यसपछि चाहिँ यो 50,000, त्यही भएर लास्टमा प्रफिट बचिहाल्यो, होइन? क्यास बचिहाल्यो, त्यही भएर होइन। र प्लस अपरेटिङ क्यास गर्यो भने इन्डिङ क्यास आयो, ओपनिङ क्यास गर्यो भने इन्डिङ क्यास आइहाल्छ। सो के तपाईँले डिस्क्राइब गर्न सक्नुहुन्छ cash flow from operating activities, investing activities, financing activities, यही भित्रको कुराहरू लिएर यो कम्पनीले यसमा यो गरेको छ, यो गरेको छ, सो यो राम्रो हो, यो नराम्रो हो भनेर के डिस्क्राइब गर्न सक्नुहुन्छ मजाले? यदि क्यास फ्लो बुझ्नु भएको छ नि मजाले डिस्क्राइब गर्न सकिन्छ, हो कि होइन? यस सकिन्छ, यस सकिन्छ है। सो इजी छ, डिस्क्राइब गर्न पनि इजी छ, होइन? मजाले इजी छ। क्यास फ्लो एकदम इजी छ कि 30 मार्क्स भनेको मजाले सजिलै पाइन्छ है। ओके, सो अर्को कुरा सजिलै भन्नाले मेहनत त गर्नुपर्छ, प्र्याक्टिस गर्नुपर्छ, त्यति सजिलो पनि नठानौँ, होइन?
प्र्याक्टिस त गर्नु पर्यो है। त्यसपछि 3 नम्बरमा हेरौँ, what strategy to be follow to achieve the competitive advantage and sustainable development of the company है। के स्ट्राटेजी तपाईँले यो कम्पनीको के अरे कम्पिटेटिभ एडभान्टेज गेन गर्नको लागि, जस्तै कम्पिटिसन हुन्छ मार्केटमा, धेरै कम्पिटिसन हुन्छ, सो त्यो कम्पिटिसनबाट राम्रो फाइदा पुर्याउनको लागि के तपाईँले स्ट्राटेजी लगाउन सक्नुहुन्छ होइन, र आफ्नो कम्पनीको सस्टेनेबल ग्रोथको लागि अरू के स्ट्राटेजी तपाईँले लगाउन सक्नुहुन्छ। सो के के स्ट्राटेजीहरू लगाउन सक्नुहुन्छ? तपाईँको आफ्नो बिजनेस भएको भए के के स्ट्राटेजी तपाईँले लगाउनुहुन्थ्यो त्यो भन्नुहोस्। तपाईँको आफ्नो बिजनेस भएको भए तपाईँले के के स्ट्राटेजी लगाउनुहुन्थ्यो भन्नुहोस्। तपाईँको आफ्नो स्ट्राटेजी भएको भए, तपाईँको आफ्नो बिजनेस भएको भए के के कसरी तपाईँले अरूभन्दा राम्रो बिजनेस गर्न सक्नुहुन्थ्यो होला? आफ्नो बिजनेसमा के के यस्तो लगाउनुहुन्थ्यो कि अरूभन्दा कम्पिटिटरभन्दा बढी बेनिफिट हुन्थ्यो र लङ टर्मको लागि सस्टेनेबल ग्रोथ हुन्थ्यो? के के हुन सक्छ यस्तो कुराहरू? स्किल्ड ह्युमन रिसोर्स हायर गर्ने, एकदम सही भन्नुभयो, एकदम सबिनाजी एकदम सही। स्किल्ड ह्युमन रिसोर्स हाल्ने होइन, जति स्किल्ड त्यति राम्रो होइन। स्किल्ड भयो भने कमसेकम लेबर त कम लाग्छ, हो कि होइन? अनस्किल्ड छ भने तपाईँले 10वटा 20वटा हाले पनि कामै गर्दैन, तर अब 3-4वटा मात्र पनि स्किल्ड छ भने तपाईँको काम बनिहाल्छ, हो कि होइन? स्किल्ड लेबर हाल्ने एकदम ह्युमन रिसोर्स हाल्ने एकदम एउटा कुरा भयो। अर्को अझ सबैले भन्नुहोस्, आफ्नो आफ्नो पोइन्टहरू सबैले भन्नुहोस्। कसैले पनि यहाँ आएर तपाईँहरू कसैले पनि जज गर्दैन के, जे मनमा छ त्यो भन्दा हुन्छ, गाली मात्र नदिए पुग्छ है, गाली चाहिँ नदिनु होला फेरि होइन। कुनै बिजनेसले इयर इन्डको बेला लोन डिसबर्स गरे या सेयर इस्यु गरेर जेनेरेट गरेको कम्पनीको त लास्ट क्यास फाइनेन्सिङ एक्टिभिटिजमा क्यास त धेरै हुन्छ कि हामीले एउटै फाइनेन्सियल इयरको क्यास फ्लो हेरेर इन्भेस्टिङको लागि बिजनेस राइट हो कि रङ हो भन्न सकिन्छ? तपाईँलाई धेरै लङ टर्मको लागि होइन, कुनै एउटा इयरको क्यास फ्लो स्टेटमेन्ट दिएको छ भने होइन, यो स्टेटमेन्ट हेरेर भन्नुहोस् कि तपाईँ यो कम्पनीले राम्रो गरेछ कि छैन भनेर सोध्छ। अब तपाईँले होइन योभन्दा 10 वर्ष पहिलाको या 5 वर्ष पछिको त्यो हेर्ने होइन नि, तपाईँलाई एनालाइसिस गर्नु कि यो एउटा कुरा मसँग छ होइन, यो राम्रो कि नराम्रो त्यति भन्नु छ है। ओके, सो कुनै पनि अब यही एउटा डकुमेन्ट छ तपाईँसँग, अरू पनि धेरै कुराहरू हेर्न सकिन्छ, तर क्यास फ्लोको च्याप्टरमा यही हेरेर तपाईँलाई सोधिरहेको छ भने यही मात्र हेर्ने। अब यसको लागि होइन यो क्वेसनमा त लेख्न भएन नि त, होइन यो क्वेसनमा मलाई ब्यालेन्स सिट चाहियो, होइन यो क्वेसनमा मलाई ब्यालेन्स सिट चाहियो, यो कम्पनी राम्रो छ कि छैन भन्नको लागि, त्यो त क्वेसनरलाई त भन्न सकिँदैन नि त, इक्जामिनरलाई कि भन्न सकिन्छ? यो जोक्स अपार्ट है, भन्न सकिन्छ त? हामीसँग जे डाटा छ त्यसैमा राम्रो कि नराम्रो भन्ने हो, हो कि होइन? मलाई कसैले भन्छ यो पेन राम्रो कि नराम्रो, मैले भन्छु होइन पहिला अर्को पेन ल्याउनुहोस् अनि बल्ल म भन्छु राम्रो कि नराम्रो, होइन? त्यो एक्स्ट्रा माइलमा नजाने। ओके, सो हामी होइन त्यो बिजनेस पर्पजको लागि तपाईँ कर्पोरेट वर्ल्डमा गयो भने हो त्यो बेला गर्दा राम्रो, तर यहाँ अहिलेको लागि चाहिँ अब त्यति डिटेलमा नजाऊँ होइन, यो त्यसै पनि 30 मार्क्सको छ, सो अझ ब्यालेन्स सिट पनि थपिदियो भने त होइन, र ब्यालेन्स सिट त दिएकै छ तपाईँलाई, ब्यालेन्स सिट त यो कम्पनीको दिएकै छ, प्रफिट एन्ड लस तपाईँलाई दिएकै छ। तपाईँले भन्नुभयो कि क्यास फ्लो मात्र हेरेर आउँछ, यो ब्यालेन्स सिट र प्रफिट एन्ड लसबाटै त क्यास फ्लो बनाएको होइन र? यो ब्यालेन्स सिट र इन्कम स्टेटमेन्टबाटै त्यो क्यास फ्लो बनाएको हो, हो कि होइन? सो हामीले त्यहाँबाट हेर्न सक्छौँ। प्रकाशजी, यस प्रकाशजी, यो ब्यालेन्स सिट र इन्कम स्टेटमेन्टबाटै हामीले क्यास फ्लो बनाएको हो, आफ्नो मर्जीले त बनाएको होइन। सो यो क्यास फ्लो हेरेर के हामीले यति त एनालाइसिस गर्न सक्छौँ कि यो कम्पनी राम्रो छ कि छैन, होइन? किनकि यो ब्यालेन्स सिटबाटै आएको हो र इन्कम स्टेटमेन्टबाट आएको हो, बाहिरबाट त आएको होइन, आफ्नो मर्जीले त अमाउन्ट हालेको होइन नि त, होइन? सो यति त भन्न सकिन्छ कि कम्पनी राम्रो कि नराम्रो क्यास फ्लो हेरेर, यस इन्भेस्ट गर्ने कि नगर्ने, हो कि होइन? फ्युचरमा यो कम्पनीले राम्रो प्रफिट कमाउन सक्छ कि सक्दैन, यदि इन्भेस्टमेन्ट गरेको छ भने होइन, मेबी नकमाउला, त्यो ब्याड लक होला, तर चान्सेस त छ। जसले लगानी गरेको छ त्यसले फाइदा पनि कमाउन सक्छ, जसले लगानी नै गरेको छैन त्यसले के फाइदा कमाउँछ, हो कि होइन? जसले सपना देखेको छ त्यसको पुरा पनि हुन सक्ला, जसले सपनै हेर्दैन होइन, ए त्यसै पनि जिन्दगी झन्छ है, के सपना हेर्ने है भनेर त्यसको कहिले पुरा हुन्छ त? हुँदैन होइन? त्यस्तो कुरा हो। कुरा बुझ्नुभयो प्रकाशजी? मेबी तपाईँको एन्सर मैले एन्सर गरेँ होला, तपाईँको क्वेसन मेबी त्यो एन्सर गर्यो होला जस्तो लाग्छ कि म्याच भएन? ओके, म्याच भयो। ओके, ठिक छ है, म्याच भयो, ठिक छ है। कुनै कहिलेकाहीँ म भट्किहाल्छु क्वेसनबाट होइन, सो त्यो बेला चाहिँ तपाईँहरूले सम्झाउनु होला होइन, सर यो क्वेसन थिएन भनेर है। ठिक छ, अब त्यसो भए यहाँ के के स्ट्राटेजी लगाउने त त्यो कुरामा जाउँ। एउटा स्ट्राटेजी के तपाईँले लगाउन सक्नुहुन्छ, यदि तपाईँले प्रमोसन गर्नुहुन्छ, कुनै पनि कम्पनीको तपाईँले प्रमोसन गर्नुहुन्छ होइन, राम्रो ठाउँमा एडभर्टाइजमेन्ट, राम्रो एडभर्टाइजमेन्टमा राम्रो लगानी गर्नुहुन्छ भने यसको अलरेडी अटोमेटिक तपाईँको जस्तै एक कान दुई कान मैदान हुन्छ होइन, त्यसै गरी चाहिँ तपाईँले एडभर्टाइजमेन्टले त्यही काम गर्छ। तपाईँहरूलाई थाहा छ कि हामीले हिजो सेयर मार्केटमा कुरा गरेको थियौँ, त्यो कोका कोलाले कति एडभर्टाइजमेन्ट गर्छ, कोका कोलाले वर्षमा कतिको एडभर्टाइजमेन्ट गर्छ, एनी आइडिया? कोका कोला कम्पनीले वर्षमा कतिको एडभर्टाइजमेन्ट गर्छ कोका कोला कम्पनीले, एनी आइडिया? कसैलाई? नो आइडिया। $1 बिलियन भन्दा माथिको गर्छ। यो साराजी भन्नुभयो $1 बिलियन भन्दा माथिको एडभर्टाइजमेन्ट गर्छ है। $1 बिलियन, मिलियन पनि होइन, बिलियन डलर है, $1 बिलियन, राम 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 है, त्यतिको एडभर्टाइजमेन्ट गर्छ। त्यही भएर कोका कोला त्यो एडभर्टाइजमेन्ट हेरेपछि नै त्यसको हामीलाई ह्याप्पी फिल हुन्छ। त्यही भएर त्यो एडभर्टाइजमेन्ट भनेको राम्रो हो होइन, कम्पनीको लागि राम्रो हो। र अभियसली किन $1 बिलियन गर्छ, अभियसली त्यसले त्यो $1 बिलियन एडभर्टाइजमेन्ट गरेर 5 बिलियन कमाउँछ होला होइन। त्यही भएर प्रमोसन गर्नुपर्छ। एउटा त सेल्स इन्क्रिज गर्नु पर्यो होइन, कुनै पनि कम्पनी कम्पिटेटिभ एडभान्टेज लिनको लागि सेल्स इन्क्रिज गर्नु पर्यो र सेल्स इन्क्रिज गर्नुको लागि के चाहिन्छ त, एडभर्टाइजमेन्ट चाहिन्छ होइन। जति धेरै ठाउँमा तपाईँले आफ्नो नाम पुर्याउनुहुन्छ त्यति धेरै राम्रो होइन, त्यति धेरै कस्टमर आउने चान्स हुन्छ। ओके, एउटा एडभर्टाइजमेन्ट होइन, र सेल्स इन्क्रिज गर्नको लागि प्रमोसन भइहाल्यो। र अर्को कुरा, yes, generation of new ideas, yes यो पनि कुरा भयो होइन, जेनेरेसन अफ न्यू आइडियाज पनि हाल्न सकियो होइन। आइडियाज भन्दा पनि त्यो एक्सनले म्याटर गर्छ होइन। यस, स्ट्राटेजी न्यू न्यू स्ट्राटेजी लगाउन सकियो, तर तपाईँले स्ट्राटेजी नै सोध्दैछ मेन कुरा होइन। यो क्वेसनले तपाईँले आइडिया नै सोध्दैछ, के के आइडिया तपाईँले लगाउन सक्नुहुन्छ होइन। सो न्यू आइडिया लगाउँछु भनेर अलि भन्दा अलि ठ्याक्क म्याच नहोला होइन, आइडिया नै सोध्दैछ, ठ्याक्क म न्यू आइडिया लगाउँछु भनेर भन्यो भने म पनि पछि मार्क दिन्छु भनेर भनिदिनुहोस्, जोक्स है, जोक्स। ओके, त्यसो भए तपाईँले आफ्नो कस्ट कम गर्नु पर्यो। अर्को कुरा है, अर्को कुरा तपाईँले आफ्नो खर्च कम गर्नु पर्यो। खर्च कम गर्यो भने अटोमेटिकली तपाईँको प्रफिट इन्क्रिज हुन्छ होइन। र खर्च कम गर्यो भने पछि तपाईँको बिजनेस व्यापारहरू राम्रो चलिरहेको छैन भने पनि हल्का सस्टेन गर्न कम्पिटिसनभन्दा सजिलो हुन्छ होइन, सजिलो हुन्छ सस्टेन गर्न। ओके, त्यही भएर चाहिँ जस्तै हाम्रो अब अहिले लाइभ क्लास हुँदैन होइन, लाइभ क्लास भन्नाले फेस टु फेस हुँदैन। फेस टु फेस क्लास गर्नको लागि के हामीले ठुलो अडिटोरियम बुक गर्नुपर्छ? यदि 100 जना 150 जना स्टुडेन्ट आयो भने के फेस टु फेस क्लास गर्नको लागि त सानो रुममा त अट्दैन, ठुलो अडिटोरियम बुक गर्नु पर्यो, ठुलो हल बुक गर्नु पर्यो। त्यो ठुलो हलको लागि के खर्च पनि तिर्नुपर्छ होइन, मजाले तिर्नुपर्छ। र फेस टु फेसमा त्यो के हुन्छ, पछाडिकोले मेबी नबुझ्न सक्ला होइन, पछाडिकोले त्यो गफगाफ गरिरहेको होला मेबी। सो त्यस्तो एकदम अगाडिकोले त बुझ्ला, मजाले बुझ्ला, तर पछाडिकोले नबुझ्ला, तिनीहरू अब गफै गाफमा जाला होइन, आयो गफगाफ गर्यो गयो। सो त्यो कुरा इफेक्टिभ पनि नहुन सक्छ र कस्ट पनि बढी लाग्छ। र अनलाइनमा त म फेस टु फेस एक एकजनासँग कुरा गरिरहेको छु होइन, जसले च्याट गर्छ उहाँको नाम तोकेर, जसले च्याट गर्दैन सबैको हेरिरहेको छु। यस, स्किल्ड इम्प्लोइहरू राख्न सकिन्छ। यस है निर्जलाजी, ओके है। त्यही भएर कस्ट कम गर्न सक्यो, स्किल्ड इम्प्लोइ हाल्न सक्यो, प्रमोसन गर्न सक्यो, एडभर्टाइजमेन्ट हाल्न सक्यो। यही कुराहरू त हो नि स्ट्राटेजी लगाउने भनेको होइन, यही कुराहरूले होइन। Yes, look up to competitors goods and service, yes होइन, त्यो कम्पिटिटरसँग कम्पेयर गरेर आफ्नो इम्प्रुभ गर्न सक्यो। Yes, improvement in product and service भन्न सकियो। ओके, सो यो कुराहरू लेख्न सक्नुहुन्छ मजाले। के के लेख्न सकियो त? प्रमोसन गर्नु पर्यो, एडभर्टाइजमेन्ट गर्नु पर्यो, कस्ट रिडक्सन गर्नु पर्यो होइन, improvement in product and service, skilled इम्प्लोइहरू higher गर्नु पर्यो होइन। यस, कस्टमर सर्भिस राम्रो हुनु पर्यो, राम्रो टेक्नोलोजी युज गर्नु पर्यो, एकदम सही भन्नुभयो, टेक्नोलोजीमा राम्रो युज गर्नु पर्यो होइन। ओके, त्यसपछि अर्को क्वेसनमा जाउँ। यो पनि तपाईँले आफ्नै मर्जीले लेख्न सक्नुहुन्छ, तर पनि नोट्समा म दिन्छु मजाले है। प्रेजेन्ट कसरी गर्ने, कुराहरू लेख्ने भनेको यहीहरू हो, आफ्नै वर्डमा लेख्ने। ओके, आफ्नै वर्डमा हुन त त्यो रटेर जानु पर्दैन, आफ्नै वर्डमा लेखे पनि तपाईँले मजाले पोइन्ट पोइन्ट लेख्नुपर्छ, सो मजाले मार्क्स पाउनुहुन्छ। ओके है, र कसरी लेख्ने भनेपछि पहिला पोइन्ट्सहरू छुट्याइदिने होइन।
सुरुमै एउटा पोइन्ट्स, 1 नम्बर पोइन्ट्स होइन, प्रमोसन या एडभर्टाइजमेन्ट भनेर लेखिदिने होइन। ओके, एडभर्टाइजमेन्ट भनेर। त्यसपछि 2 नम्बरमा कस्ट रिडक्सन, कस्ट रिडक्सन र यसरी लेखेर त्यसपछि फेरि 2 नम्बरको कस्ट रिडक्सन गरेर यसलाई एक्सप्लेन गरिदिने, यो कस्ट रिडक्सन गर्न सकिन्छ, सो यसले प्रफिट बढाउँछ, हाम्रो कस्ट घटाउँछ, पछि यदि बिजनेस चलिरहेको छैन भने पनि त्यसले पनि हामीलाई हेल्प गर्छ भनेर होइन, त्यो कम्पिटिटर भन्दा त्यसरी लेखिदिँदा अलिक बढी मार्क्स पाइन्छ र एट्र्याक्टिभ पनि देखिन्छ एन्सर। ओके, त्यसपछि अर्को कुरामा जाउँ है। Does the statement of cash flow होइन, अर्को कुरा, does the statement of cash flow have any managerial implication for decision making? अब अघि प्रकाशजीले सोधेको कुरा आयो होइन, कि क्यास फ्लो मात्र हेरेर के डिसिजन मेकिङ गर्न सकिन्छ कि यो कम्पनी कतातिर गइरहेको छ, कि हामीले गर्न सक्छौँ? भर्खरै एनालाइसिस गऱ्यौँ, क्यास फ्लो मात्र हेरेर गर्न सकिन्छ कि सकिँदैन? कुनै पनि डिसिजनमा हामी आउन सक्छौँ नि त, यो कम्पनी कता जान सक्छ, मजाले गर्न सकिन्छ होइन। यदि अपरेसनबाट बढी प्रफिट आएको छ भने यो कम्पनीले राम्रो प्रफिट कमाइरहेको छ, इन्भेस्टमेन्ट गरेको छ भने यो कम्पनीले झन् एक्सपान्ड गर्न खोजिरहेको छ भने त्यो मजाले गर्न सकिन्छ। सो यस है, does the statement of cash flow have any managerial implication for decision? Yes, it has managerial implication for decision making होइन। र के के कसरी कसरी डिसिजन मेकिङ गर्न सकिन्छ, कम्पनीको पर्फर्मेन्स बताउँछ होइन। हामीलाई यो पुरै क्यास फ्लो के बताउँछ त, कम्पनीको ओभरअल पर्फर्मेन्स कस्तो भइरहेको छ, लास्ट इयरमा क्यासको पर्फर्मेन्स कस्तो थियो। क्यास भनेको के हो? ब्लड अफ कम्पनी हो होइन। जसरी हाम्रो शरीरमा रगत दौडिरहेको छ त्यस्तै कम्पनीको रगत भनेको क्यास हो। क्यासै भएन भने त के बिजनेस, तपाईँलाई कसैले गन्दा पनि गन्दैन तपाईँको बिजनेसलाई यदि क्यासै भएन भने है। त्यही भएर जति फ्लो अफ क्यास हुन्छ त्यति नै राम्रो, र अपरेसनबाट जति आयो त्यति राम्रो होइन, इन्भेस्टिङमा जति गयो त्यति राम्रो, र फाइनेन्सिङमा कहिले आउने कहिले जाने त्यो राम्रै हो होइन। कुन कन्डिसनमा आयो कुन कन्डिसनमा गयो त्यो कन्डिसन हेर्नुपर्छ। त्यसपछि अर्को क्वेसनमा जाऊँ, यो पनि लेख्न सक्नुहुन्छ मजाले होइन। ओके, त्यसपछि अर्कोमा जाऊँ। Why preparation of cash flow statement is essential along with balance sheet? Preparation of cash flow statement किन जरुरी छ ब्यालेन्स सिटसँग? र सबैले बनाउन यो लिस्टेड कम्पनीहरूको लागि मेन भनेको सबै कम्पनीको लागि कम्पलसरी छैन है। सबै कम्पनीहरूको लागि एकदमै लिस्टेड कम्पनीहरूको लागि कम्पलसरी छ, तर सानो सानो कम्पनीहरूको लागि त्यस्तो कम्पलसरी छैन जस्तो लाग्छ मलाई होइन। किनकि हामीले त बनाउँदैनौँ होइन, यो अडिटहरू गराउँदै जसले एनुअल रिपोर्टहरू सबमिट गर्नु पर्ने हुन्छ, जसले पब्लिकले लगानी गरेको हुन्छ जुन कम्पनीमा, त्यसमा कम्पलसरी हुन्छ। लिस्टेड कम्पनीहरूले कम्पलसरी बनाउनु पर्ने हुन्छ होइन, त्यो कुराहरू छ। ठिक छ। Why preparation of cash flow statement is essential along with balance sheet? किन एसेन्सियल छ त? किन एसेन्सियल छ? किन एसेन्सियल छ? किनकि ब्यालेन्स सिटले हाम्रो ओभरअल कम्पनीको पर्फर्मेन्स बताउँछ। त्यसै गरी क्यास फ्लोले पनि के गर्छ त, कम्पनीको cash flow, flow of cash कसरी भयो, मुभमेन्ट अफ क्यास बताउँछ क्यास फ्लो स्टेटमेन्टले होइन। मुभमेन्ट, क्यासको मुभमेन्ट कता कतातिर भइरहेको छ। यदि तपाईँले धेरै उधारोमै बेच्नु भएको छ भने भोलिको पल्ट के टाँट पल्टिने डर हुन्छ? यदि क्यास फ्लो छैन, तपाईँको ब्यालेन्स सिटमा प्रफिट नै आइरहेको छ, टन्नै सेल्स प्रफिटमै भइरहेको छ, तर सबै तपाईँको उधारोमा गइरहेको छ, क्यास आएकै छैन भनेपछि के भोलिको दिनमा क्यास फ्लो नहेर्ने, ब्यालेन्स सिट मात्रै हेर्ने भनेपछि के टाँट पल्टिने डर हुन्छ? हुन त लाइबिलिटी साइडमा पनि त्यो कुराहरू आउँछ, तर क्यास फ्लो हेऱ्यो भने अलिक सजिलो हुन जान्छ, पर्फर्मेन्स कसरी भइरहेको छ त्यो कुरा हल्का बुझ्न सजिलो हुन जान्छ। त्यही भएर cash flow, income statement, balance सिटहरू हेर्न एकदमै जरुरी हुन्छ कुनै पनि डिसिजनमा पुग्नको लागि है। ओके, यही कुराहरू लेखिदिने हो है। र यो कति मार्क्सको छ? 3 मार्क्सको छ। र त्यसपछि लास्टमा do you think positive cash flow is healthy sign of company, justify your answer. Positive cash flow is healthy sign of company, justify your answer. के यस कि नो? पोजिटिभ क्यास फ्लो भनेको हेल्दी साइन हो कि अनहेल्दी साइन हो? Not always. एकदम सही भन्नुभयो, not always होइन। अब छुट्टा छुट्टा लेखिदिने, cash flow from operating activities यदि पोजिटिभ छ भने यो धेरै हेल्दी साइन हो। Cash flow from investing activities यदि यो पोजिटिभ छ भने not healthy, negative छ भने हेल्दी, र cash flow from financing activity positive छ भने पोजिटिभ वा नेगेटिभ, कहिले काहीँ कहिले हेल्दी हुनसक्छ कहिले अनहेल्दी हुनसक्छ। सो not always होइन, हेरेर। र यदि कम्पनीसँग लास्टमा क्लोजिङ ब्यालेन्स अफ क्यास धेरै भएको छ भने त्यो भनेको नराम्रो हो, किनकि यदि हामीसँग टन्नै क्यास छ भने बरु कसैबाट लोन लिएको छ भने त्यो पेमेन्ट गरिदिने नि, त्यसले गर्दा हाम्रो खर्च बच्छ कमसेकम, हो कि होइन? क्यास यतिकै खल्तीमा राखेको छौँ, कसैलाई तिर्नुपर्ने पैसा तिरेकै छैनौँ, त्यसमा ब्याज तिरिरहेको छौँ, कतै इन्भेस्टमेन्ट गर्नुपर्ने इन्भेस्टमेन्ट गरेकै छैन, होइन? त्यो पछि काम टालिरहेको छौँ। त्यही भएर कम्पनीसँग ओभरअल टोटल क्यास हुनु भनेको त्यस्तो हेल्दी होइन, होइन? र ठिक्कको क्यास छ र ओभरअल अपरेसनबाट धेरै आएको छ, त्यो अपरेसनबाट इन्भेस्टिङमा लगाएको छ र फाइनेन्सिङबाट नपुगेको पैसा तानिरहेको छ भने त्यो हेल्दी नै। ओके, सो यो कुराहरू लेखिदिने। सो कम्पनीको एनालाइसिस गर्न के मजाले सिक्नुभयो आज, जान्नुभयो मजाले। यदि यस्तो क्वेसनहरू आयो भने, होइन? र धेरै जसो क्वेसन भनेको लगभग सबै क्वेसनमा यस्तै क्वेसन आउने हो धेरै जसो। ओके, मजा आयो सर, ओके, धेरै राम्रो है। ओके, आजको लागि त्यसो भए यति गरौँ र तपाईँहरूको लागि होमवर्क छ है। यति गरौँ भनेपछि तपाईँहरूको लागि एउटा होमवर्क छ। यो होमवर्क स्क्रिनसट लिनुहोस् है, यो भनेको स्क्रिनसट लिनुहोस्, यो होमवर्क गर्नु होला भोलि। मजा आयो, ओके है। ओके, यो स्क्रिनसट लिनुहोस् है र यो होमवर्क गर्नु होला है। यो सबै होमवर्क गर्नु होला, स्क्रिनसट लिनुहोस् र होमवर्क गर्नु होला। भोलि हाम्रो क्लास छैन, ओके, भोलि र पर्सि क्लास छैन, त्यसपछि सन्डेबाट क्लास हुन्छ। सर हजुरले आफ्नो इन्ट्रो नै दिनु भएन त क्लास स्टार्ट गर्न पनि। मेरो इन्ट्रो चाहिन्छ, मेरो इन्ट्रो क्लास सकिसकेपछि म इन्ट्रो दिन्छु। ओके, यस, होमवर्क सबैले गर्नुहोस् है।